नमस्कार दर्शकवृन्द, आज हामी पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्य अवस्था र उहाँको मृत्युको हल्लाबारे विशेष रिपोर्ट लिएर आएका छौँ। सामाजिक सञ्जालमा यस्ता हल्लाहरू तीव्र रूपमा फैलिएका छन्, जसले गर्दा धेरैमा अन्यल बढेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिक ए इन्साफ पीटीआईका अध्यक्ष इमरान खानको मृत्यु भएको भन्ने हल्ला पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। विभिन्न अनलाइन प्लेटफर्महरूमा असत्य र भ्रामक समाचारहरू पोस्ट गरिएका छन्, जसमा उहाँको निधन भएको दावी गरिएको छ। तर यो पूर्णतया गलत सूचना हो। प्रमाणिक स्रोतहरूबाट प्राप्त जानकारी अनुसार इमरान खान जीवित हुनुहुन्छ र सकुशल हुनुहुन्छ। उहाँले हालै मात्र राजनीतिक गतिविधिहरूमा सक्रिय रूपमा भाग लिइरहनु भएको छ। पीटीआईका आधिकारिक स्रोतहरू इमरान खानको मृत्युको हल्लालाई पूर्ण रूपमा खण्डन गरेको छ। पार्टीका प्रवक्ताहरूले सार्वजनिक रूपमा इमरान खान स्वस्थ र सक्रिय रहेको स्पष्ट पारेका छन्। उहाँका निकट सहयोगी र पार्टीका अन्य वरिष्ठ नेताहरूले पनि यस हल्लालाई आधारहीन बताएका छन्। मुख्य धाराका समाचार माध्यम। पाकिस्तानका प्रमुख समाचार च्यानलहरू र प्रतिष्ठित अन्तर्राष्ट्रिय समाचार संस्थाहरू जस्तै रोइटर्स, एसोसिएटेड प्रेस, बीबीसी, सीएनएन आदिले इमरान खानको मृत्युको कुनै पनि समाचार पुष्टि गरेका छैनन्। यदि उहाँको स्वास्थ्यमा कुनै गम्भीर समस्या आएको भए वा उहाँको निधन भएको भए यी विश्वसनीय सञ्चार माध्यमहरूले तत्काल रिपोर्ट गर्ने थिए। सार्वजनिक उपस्थिति र गतिविधि। इमरान खानले नियमित रूपमा आफ्ना समर्थकहरूसँग संवाद गरिरहनु भएको छ, चाहे त्यो भर्चुअल माध्यमबाट होस् वा कानुनी कारवाहीको क्रममा अदालतमा उपस्थित भएर। उहाँका भिडियो सन्देश र तस्विरहरू पनि सार्वजनिक भइरहेका छन्, जसले उहाँ जीवित र सक्रिय रहेको प्रमाणित गर्छ। हालै पनि उहाँका कानुनी टोलीले उहाँलाई भेटेको र उहाँका सन्देशहरू सार्वजनिक गरेको खबर आएका छन्। निष्कर्षमा इमरान खानको मृत्यु भएको भन्ने हल्ला पूर्णतया निराधार र असत्य हो। यस्ता भ्रामक जानकारीहरूबाट जोगिन र विश्वसनीय तथा प्रमाणित स्रोतहरूबाट मात्र समाचार ग्रहण गर्न हामी सबैलाई आग्रह गर्दछौँ। सामाजिक सञ्जालमा फैलिएका अफवाहहरूले मानिसलाई भ्रमित पार्न सक्छन्, त्यसैले सत्यताको जाँच गर्न आवश्यक छ। जानकारीका लागि धन्यवाद। रिपोर्टर। दर्शकवृन्द, कुनै पनि समाचारको सत्यता पुष्टि नगरी विश्वास नगर्नुहोस् र आधिकारिक स्रोतहरूमा मात्र भर पर्नुहोस्। आजको लागि यति नै। नमस्कार।